नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज साउने संक्रान्ति हो। साउने संक्रान्तिमा परम्परा अनुसार लुतो फाल्ने गरिन्छ र आजबाट नयाँ आर्थिक वर्ष पनि सुरु भएको छ। नयाँ सरकार, नयाँ आर्थिक वर्ष र आजै लुतो फाल्ने दिन। के साँच्चीकै नेपालको राजनीतिको, नेपालको व्यवस्थाको र सँगसँगै सत्ता सञ्चालनको विषयमा विगतमा भएका प्रक्रियाको ती लुतोहरू फालेर अब नयाँ स्वस्थ, सुशासनयुक्त, भ्रष्टाचार मुक्त देश बन्ला त भन्ने प्रश्न अहिले उब्जिएको छ आजदेखि। आज म प्रतिपक्षी दल भइकन पनि यो व्यवस्थालाई संविधानतः टेकेर विरोध गर्दै आएको, विशेष गरेर यो संविधानको असली प्रतिपक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतासँग म कुराकानी गर्नेछु। संयोग नै भन्नुपर्छ, हिजो मात्रै प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्रीले पहिलो पटक राजनैतिक भेट गर्नुभएको छ। त्यो भेट राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सुरुवात गर्नुभएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रमुख प्रतिपक्षी दल राप्रपासँगको यो भेटलाई दलहरूले कसरी बुझ्नेछन् र राप्रपाले कसरी बुझेको छ, आज म यो प्रसङ्ग सत्ता सञ्चालन हुँदै गर्दा, नयाँ दलले नयाँ कार्यकारीले सत्ता सञ्चालन गर्दै गर्दा देखिएका कमी कमजोरी र सकारात्मक पक्ष र पार्टीको आन्तरिक जीवनका बारेमा केन्द्रित रहेर आज म प्रश्न गर्नेछु। मसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता, पूर्व महामन्त्री,
वर्तमान महामन्त्री।
वर्तमान महामन्त्री, बागमती प्रदेशका पूर्व सभामुख भुवन पाठक। स्वागत छ सर।
धन्यवाद।
अब म तपाईसँग पहिलो प्रश्न नै, मैले अघि भने तपाईहरू यो व्यवस्थाको प्रमुख प्रतिपक्ष हो रियलमा, चाहे त्यो संसदमा जुनसुकै सत्ता पक्ष प्रतिपक्ष भए पनि यो व्यवस्थाको प्रमुख प्रतिपक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी हो। यो व्यवस्थाको प्रमुख प्रतिपक्षलाई प्रधानमन्त्रीले पहिलो पटक राजनीतिक भेटघाटका क्रममा पहिलो सुरुवात तपाईहरू मार्फत गरिराख्नु भएको छ। यो भेट केका लागि थियो, किन थियो?
होइन, एउटा चाहिँ अब एउटा पक्ष चाहिँ सकारात्मक पक्ष चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहले लामो समयदेखि राजनीतिक दलका नेताहरूसित औपचारिक रूपले भेटेको सन्देश आइरहेको थिएन। झन्डै 3 महिना त भयो नि। सायद उहाँले यो 100 डेज कुरिरहनु भएको पनि थियो होला, त्यसपछिको यो प्रारम्भ पनि होला। तर यो सकारात्मक पक्ष चाहिँ पहिलो राजनीतिक भेट, शीर्षस्थ नेताहरूसितको राजनीतिक भेट, राष्ट्रिय प्रजातन्त्र पार्टीकै अध्यक्ष लगायतका नेताहरूसितको प्रारम्भ अनि हाम्रो सचेतकसहित जुन भेटघाट गर्नुभयो त्यो चाहिँ अत्यन्तै सकारात्मक छ।
वरिष्ठ उपाध्यक्ष, प्रमुख सचेतक।
त्यसलाई हामीले सकारात्मक रूपमा ल्याएका छौँ।
सकारात्मक भनेर तपाईँहरू खुसी हुनुहुन्छ कि सकारात्मक हुनुहुन्छ कि प्रधानमन्त्रीको सोच फरक रहेछ, के रहेछ? केही कुरा त भयो होला नि त। तपाईँहरू जो भेट गर्न जानुभएको थियो, यो भेट र विगतमा गरिएका अनुमानलाई अहिले अलिकता विश्लेषण गर्न थालिएको छ। पहिलो पटक राप्रपासँग, त्यो पनि प्रधानमन्त्रीले विशेष गरेर सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, संविधान संशोधनका जुन विषयहरू छन् त्यसमा तपाईँहरूले खरो रूपमा संसदमा उठाएका विषय, सडकमा उठाएका विषय उठाएको, त्यो पनि यो व्यवस्थाको प्रतिपक्ष। प्रधानमन्त्रीले भेट गर्नु, पहिला प्रधानमन्त्रीका बारेमा विभिन्न शङ्का उपशङ्का पैदा हुनु र अहिले राप्रपासँग पहिलो भेट हुनु, यसलाई तपाईँहरूले कसरी बुझ्नु भएको छ?
होइन, यसलाई मैले अघि भने एउटा सकारात्मक पनि हो र यो कुनै स्ट्राटेजिकल्ली रणनीतिक रूपले भएको हो जस्तो मलाई लाग्दैन। एउटा संयोग पनि हो। सायद अब उहाँको मनस्थितिमा के थियो अथवा उहाँहरूको योजनामा के थियो त अर्कै पाटो भयो। जे पनि यसलाई एकदमै पोजिटिभली लिनुपर्छ, हामीले पोजिटिभली ल्याएको छौँ। यसले राम्रै मेसेज प्रवाह गरेको छ र एउटा प्रारम्भ पनि हो। यो एउटा राम्रो राम्रो थाल्ने हो जस्तो मलाई लाग्छ
पार्टीको जिम्मेवार व्यक्ति, छलफल पनि भयो होला।
एकदम।
अब म अन्तर्वार्तामा जाँदैछु, के के कुरा भयो भनेर तपाईँ अध्यक्ष, वरिष्ठ उपाध्यक्षसँग कुरा पनि गर्नुभयो होला। के कुरा भएछ सर?
अनि मूल रूपले त समसामयिक राजनीतिक विषयमा त कुरा हुने नै भयो। हामीले संसदमा खेलेका भूमिकाको सम्बन्धमा भयो, अरू विषयमा पनि स्वाभाविक रूपले हुने भयो। तर मूल रूपले हामीले के कुरालाई जोड दियौँ भने जुन चार दलले यो अहिले यो संविधान संशोधन बहस कार्यदल जुन बनेको छ असीम शाहजीको
हिजो मात्रै बुझाइएको अवस्था पनि छ।
संयोजकत्वमा हिजो मात्रै त्यसको रिपोर्ट पनि उहाँले बुझाउनु भएको छ। अब त्यो कार्यदलबाट चार दल चाहिँ बाहिर भयो। बाहिर हुनेको कारण उहाँहरूले भनेको अनुसार चाहिँ यो संहिता, लोकतन्त्र, यो धर्मनिरपेक्षता र गणतन्त्रको पक्षमा चाहिँ यो वातावरण तयार गर्न लाएर त्यस कारण हामी बाहिर भयो भने उहाँहरूले भन्नुभएको छ। यदि त्यो हो भने हाम्रो अध्यक्षले प्रष्ट रूपमा भन्नुभएको छ, यदि त्यो हो भने हामी त्यसमा यो सरकारलाई पूर्ण पूर्ण साथ, सहयोग र समर्थन हाम्रो हुन्छ।
त्यसो भए तपाईँहरूको अध्यक्षसँग भेट गर्दै गर्दा प्रधानमन्त्रीले सङ्घीयताको विषय, धर्मनिरपेक्षताको विषय र गणतन्त्रको विषयलाई कुन रूपमा उठाउनु भएको छ र कसरी सपोर्ट गर्नुहोस् भनेर भन्नुभएको रहेछ?
अनि त्यो कुरा त्यो रूपले त उहाँले भन्नु भएन, त्यो कुराले भन्ने कुरै भएन। र हामीले खास गरी हामीले आफ्नो कुराहरू राख्यौँ। त्यो मूल रूपले यही कुरा, संहिता, धर्मनिरपेक्षता र गणतन्त्र, यदि यो यसको विपरीतमा चाहिँ जुन बहस प्रारम्भ भएको छ त्यो किसिमको वातावरण बन्यो भने हाम्रो स्वाभाविक रूपले साथ, सहयोग र शानदार समर्थन रहन्छ।
समर्थन रहन्छ
पहिले त्यो हो।
भनेको प्रधानमन्त्रीले बोलेको कुरा तपाईँहरूले त भनिराख्नु भएको छ नि त, विगतदेखि नै भने हो भने यो व्यवस्थामा यस्तो यस्तो हुँदाखेरि यसले अप्ठ्यारो सिर्जना गर्यो, देशमा यो खालको क्लेश आइराखेको छ। प्रधानमन्त्रीका बारेमा धेरै टीका टिप्पणी भए प्रधानमन्त्री हुनु पूर्व, हेर्दै जानुहोला यो मान्छे माथिल्लो पोस्टमा गयो भने राजा पनि फर्काउँछ, हिन्दू राष्ट्र पनि ल्याउँछ, सङ्घीयतालाई पनि खारेज गर्छ। अस्तिको चितवन महाधिवेशनबाट त सङ्घीयताको विषय त धेरै चर्को रूपमा उठिसकेको छ, छलफलको लागि आइसकेको छ। भनेको यसले चाहिँ प्रदेशलाई त्यति मान्यता दिएको अवस्था छैन। यही बिचमा तपाईँहरूको भेट हुनु भनिसकेपछि साङ्केतिक रूपमा हेर्दाखेरि तपाईँहरू भित्रभित्र अब यो व्यवस्था परिवर्तन हुन्छ भन्ने पक्षमा हुनुहुन्छ कि संविधानको सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र परिवर्तन हुन्छ भन्ने मात्रैमा हुनुहुन्छ?
अब अहिले त्यो बिन्दुमा पुगिसकेको जस्तो मलाई लाग्दैन र उहाँले त्यस किसिमको सङ्केत पनि कुनै दिनुभएको छैन।
दिनुभएको छैन।
हामीले हाम्रो कुरा जसरी पहिलेदेखि राखिरहेको थियौँ फेरि पनि राख्यौँ, किनभने तपाईँले अघि भने जस्तै गणतन्त्रको विरोधीहरू, धर्मनिरपेक्षताको विरोधीहरू र संहिताको विरोधीहरूको मत पनि त बालेन शाहलाई त पर्या हो नि, होइन? त्यो पक्ष त छँदैछ। त्यही कुरा हाम्रो अध्यक्षले चितवनको महाधिवेशनमा, उहाँहरूको महाधिवेशनमा पनि उठाउनुभयो। त्यस कारण त्यसलाई गम्भीरतापूर्वक लिनु होला भनेर पनि भन्नुभयो। त्यो त स्वाभाविक हो नि। तर अब उहाँहरूको पोजिसन त अहिले क्लियर भएको छैन।
भनेको तपाईँहरूले भन्दै हुनुहुन्छ कि यदि यी विषयमा संविधान संशोधन हुन्छ भने राप्रपा बकाइदाले सरकारलाई सहयोग गर्छ है त,
एकदम एकदम त्यसमा त कुनै छैन। पूर्ण रूपेण दिल खोलेर हामी सहयोग, साथ, सहयोग र समर्थन गर्छौँ।
यदि भएन भने समर्थन हुँदैन भन्न खोज्या।
भएन भने त हामी प्रतिपक्षमा छौँ, हाम्रो प्रतिपक्षको भूमिका त हामी निर्वाह गरिरहन्छौँ नि।
ठुला दलका नेतासँग संवादै नगर्ने, उहाँ इच्छुक पनि हुनुहुन्न रे, अहिले बाहिर चर्चामा छ। तर तपाईँहरूसँग यस्तो चोचो मोचो एक्कासी फेरि त्यो पनि बडा विचित्रको संयोग छ क्या सर, यसलाई कसरी बुझौँ भन्न खोज्या हो कि? अझै पनि म यो बारम्बार सोधिराखेको छु कि कतै चोचो मोचो मिलेको त छैन प्रधानमन्त्रीसँग? प्रधानमन्त्रीको सोच र राप्रपाको सोच मिलेको त छैन?
होइन, हामी मिलोस् भन्ने चाहन्छौँ, तर त्यो मिलिसके जस्तो चाहिँ मलाई लाग्दैन। मिलेदेखि सो मच बेटर नि।
होइन, सुरुवात र छलफल र चार दल बाहिरिनु होइन, त्यो उसबाट हस्ताक्षर नगर्नु होइन, त्यसपछि तपाईँहरूसँग कुराकानी गर्नु, यसले त धेरै अर्थ राख्छ नि सर।
अनि जे भए पनि यो सकारात्मक कुरा हो र सकारात्मक स्टार्ट हो भन्ने लाग्छ मलाई।
सुरुवात मात्रै हो यो।
यो प्रारम्भ मात्रै हो, पछि त अब अरू अरू विषय त ओपन हुँदै जाला।
त्यसो भए यी विषयलाई अन्तर्निहित भएर छलफल भयो, त्यो बाहेक अरू के छलफल भयो?
अरू हामीले जस्तो अब यो मलकै विषय, अहिले मलको पर्याप्त रूपमा मलको प्राप्त भइरहेको छैन, जति जति हामीले पाइरहेको छ मल उपलब्ध जति भएको छ त्यसको पनि वितरणको व्यवस्थापन पक्ष राम्रो छैन, त्यो पनि राम्रो होस् भनेर भन्यो। त्यसै गरी शिक्षा, स्वास्थ्य, विद्युतमा जुन करहरू अभिवृद्धि गरिरहेको छ त्यसलाई पनि पुनरावलोकन होस्, किन यो करको दायरा विस्तृत गर्नुपर्छ तर जनतालाई मर्का पार्नु हुँदैन भन्ने त्यो भन्यो। त्यसै गरी यो सुकुम्बासीको समस्या, खास गरी बागमतीको नदी किनारमा जुन सुकुम्बासीहरूलाई उठाइएर होल्डिङ सेन्टरमा राखियो, त्यहाँ पनि पानीको कारणले उनीहरूलाई फेरि हटाउनु पर्यो, त्यसको व्यवस्थापन राम्रो हुनु पर्यो र त्यहाँ होल्डिङ सेन्टरमा भएका केटाकेटीहरू, वृद्धहरू, बिरामीहरू, तिनीहरूको स्वास्थ्य उपचार राम्रोसित हुनु पर्यो र रियल जुन सुकुम्बासीहरू छन् तिनीहरूको पुनर्स्थापना चाहिँ हुनु पर्यो भनेर त्यो पनि हामीले भन्यौँ। त्यसै गरी स्वास्थ्यको कुराहरू जुन छ नि, हामीले स्वास्थ्य बिमा सुविधाबाट अहिले निजी अस्पतालमा उपचार स्थगन गरिएको छ नि, त्यसले पनि धेरै तल्लो तहका जनताहरूलाई धेरै अप्ठ्यारो परेको छ, त्यसमा पनि सुधार होस् भनेर खास गरी हामीले यी विषयहरू
भनेको जनसरोकारका विषयहरूमा।
जनसरकारको विषय उठायौँ। अब त्यो भए अरू समग्र राजनीतिक नेताहरू भेटघाट भएपछि समग्र राजनीतिक विषयमा त छलफल हुने नै भयो। मूल रूपले हामीले उठाएको विषय यही नै हो।
बाहिर राजनीतिक दलहरूले जुन चर्चा गर्छन् र तपाईँहरूको भेटपछि तपाईँका नेताहरू, नेतृत्वहरूमा प्रधानमन्त्रीप्रति, कार्यकारी प्रमुखप्रतिको धारणा के छ, के बनेको छ अहिले?
होइन, यो भेट
विदिन 24 आवर्समा विगतमा जे भयो भयो, संसदमा त देखिन्छ खतरा प्रतिपक्षी जस्तो हरेक चिजमा, इस्युमा हरेक चिजमा डिबेट गरे जस्तो तपाईँहरू देख्नुहुन्छ। हिजोको भेटपछि सरकारप्रतिको धारणा तपाईँहरूलाई के लागिराखेको छ?
होइन, हामीले संसदमा पनि र संसद बाहिर पनि गुण र दोषको आधारमा समर्थन र विरोध गरिरहेको। हाम्रो विरोधको लागि मात्र होइन, हामी त्यो हदसम्मको नकारात्मक बन्नुपर्ने कुनै आवश्यकता पनि छैन, तर हामीले प्रारम्भदेखि नै गुण र दोषको आधारमा समर्थन र विरोध गरिरहेको र त्यो जुन हिजोको थियो त्यो अहिले पनि यथावत छ,
यथावत छ भनेको त्यो धारणा कस्तो लागिरहेछ भनेको के त्यो धारणामा केही परिवर्तन आएको छ?
यथावत छ।
भेटिसकेपछि प्रधानमन्त्रीको चरित्र, प्रधानमन्त्रीको बोली, प्रधानमन्त्रीको व्यवहार जुन संसदमा उठाइन्छ नि त्यो खालको रहेछ, केही भन्नुभयो?
होइन, समग्र रूपमा त प्रधानमन्त्री जुन बाहिर देखिनु भएको छ त्योभन्दा राजनीतिक मान्छे पनि हुनुहुन्छ, सहज पनि हुनुहुन्छ, होइन। त्यसलाई जुन ढङ्गले उहाँले स्वाभाविक रूपले सबै कुरा लिइरहनु भएको छ र उहाँको as a person, as a prime minister चाहिँ त्यसलाई राम्रै छ, त्यसलाई नराम्रो भन्नुपर्ने के कारण छ?
त्यसो भए गुण र दोषका आधारमा आज केही कुराकानी गरौँ नि त सरकारका बारेमा, होइन?
एकदम एकदम।
यो सरकारको गुण के देख्नुभयो, दोष के देख्नुभयो तपाईँले?
अहिले यो सरकारको पहिलो कुरा त यो झन्डै लामो समयपछि नेपालको इतिहासमै झन्डै दुई तिहाईको बहुमत प्राप्त सरकार हो। जनताको ठुलो समर्थन त्यो सरकारले प्राप्त गरेको छ। स्वाभाविक रूपले जनताको ठुलो समर्थन प्राप्त गरे भएर जनताको आशा अपेक्षा पनि त्यही रूपले बढी छ, एकदमै बढी छ।
हाई नै छ।
त्यसलाई मिट गर्नलाई उसले धेरै चिज गर्नुपर्ने हुन्छ। र अहिले यो 100 दिनको भर्खरै कम्प्लिट भएको छ। अब 100 दिन नै सबै चिज त होइन, 100 दिनमा सबै चिज हुन सक्दैन, तर केही कुरा चाहिँ सकारात्मक कुराहरूको थालनी पनि गरेको छ, त्यसलाई जस्तो भनौँ न, अब यो सुशासनको पक्षमा, भ्रष्टाचारको विरोधमा, त्यसै गरी केही कुराहरू जस्तो भनौँ अहिले प्रशासनमै पनि, प्रशासन संयन्त्रमै पनि एक प्रकारको म नि केही कार्यालयहरूमा जाँदाखेरि एक प्रकारको चुस्त स्फूर्तता देखिन्छ, त्यो कर्मचारी संयन्त्रमा पनि त्यो देखिन्छ।
कुन कुन कुरामा?
र त्यो लगायत अरू केही मेसेज दिने प्रयासहरू यो सरकारले गरेको छ।
अरू मेसेज भनेर के के दिने प्रयास गर्यो तपाईँले भन्नुभयो सुशासनको कुरामा?
जस्तो के भने यो सुशासनको पक्षमा, भ्रष्टाचारको विरोधमा के एक्सनहरू स्टार्ट भएको छ, प्रारम्भ भएको छ।
यो त पूर्वाग्रही तरिकाले भएको छ भन्छन्।
अब त्यसमा चाहिँ त्यसमा आग्रह र पूर्वाग्रह चाहिँ देखिनु हुँदैन, होइन। तर जसले साँच्चीकै बदमासी गरेको छ भने त्यसलाई कारवाही हुनुपर्छ र त्यो विधिसम्मत हुनुपर्छ।
यो त गुणका कुरा भए, राम्रा कुरा भए। दोष
अब उहाँहरू यङ हुनुहुन्छ, होल टिम नै अहिले सबभन्दा चाहिँ के भने होल सरकारको टिम यङ टिम छ, पढालेखेको टिम छ। कतिपय कुरामा चाहिँ अलिकति इम्पल्सिभ, अलिकति इम्याच्योर देखिन्छ,
इम्पल्सिभ र इमेच्योर देखियो। कुन कुन कुरामा त्यो देखियो भन्नुहोस् त?
अब कतिपय कुरा चाहिँ अब सबै समग्रमा त भन्यो भने लामो समय पनि लाग्ला, तर के भने अलिकति बिस्तारै होमवर्कसहित अध्ययनसहित त्यसको प्रस र कन्सलाई विचार गरेर कतिपय निर्णय लिनुपर्ने हुन्छ नि। कतिपय निर्णयहरू हतारमा लिइरहेको देखिन्छ र कतिपय अभिव्यक्तिहरू, मन्त्रीहरूको अभिव्यक्तिहरू पनि अलिकति त्यसको इन्टेन्सन पोजिटिभ भए पनि त्यसको एक्सप्रेसनको ऊ चाहिँ अलि नेगेटिभ देखिन्छ। यो सबमा अलिक सतर्क हुनुपर्छ, किनकि अहिले त सरकारमा हो नि, सरकारमा रहनु, सरकार फेरि र रहनु र बाहिर हुनु त फरक छ। फेरि सरकारमा गइसकेपछि एउटा अनुभूति चाहिँ जहिले पनि प्रधानमन्त्री लगायत सबै मन्त्रीहरूमा हुनुपर्छ। त्यो के भने सरकार सम्पूर्ण नेपालीहरूको सरकार, सरकार भइसकेपछि सम्पूर्ण नेपालीहरूको सरकार हो, त्यसप्रति संवेदनशील हुनुपर्छ।
भुवन सर, एउटा कुरा, राप्रपा त्यो पार्टी हो जुन पार्टीले राज संस्था पनि बेहोरेको छ, राज संस्थासँग सँगै बसेर सत्ता सञ्चालन पनि गरेको छ र दलहरूसँग बसेर पनि सत्ता सञ्चालन गरेको छ, ती स्थापित दल। र अहिले करिब करिब 2/3 सरकार, त्यो पनि इतिहासमा विरलै हुने सरकार, भर्खरै उदाएको दल र भर्खरै राजनीतिमा छिरेका व्यक्तिहरू सत्ता सञ्चालनमा छन्। त्यो विगतका अनुभव हेर्दाखेरि, सत्ता सञ्चालनको अनुभव हेर्दा, जनतालाई दिएको डेलिभरीको अनुभवलाई हेर्दा, अहिलेको जुन तपाईँले इमेच्योरिटीको कुरा गर्नुभयो, यो यसमा चाहिँ सरकार र इमेच्योरिटी जुन तपाईँ कुरा गरिराख्नु भएको छ र मेच्योर भएका जुन दलहरू छन्, तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले मूल्याङ्कन गर्दा यो सरकारले गरेका गतिविधिलाई आधार मान्दा, यिनीहरूको कार्यशैलीलाई आधार मान्दा, यिनीहरूका अभिव्यक्तिहरूलाई आधार मान्दा, संसद, न्यायालय र कार्यकारीको विषय जुन छ, व्यवस्थापिका, न्यायपालिका र कार्यकारी जति पनि छन्, यीलाई हेर्दाखेरि चाहिँ यो ब्यालेन्समा अगाडि बढेको छ कि कहीँ न कहीँ यो ओभरटेक हुन खोजिराखेको छ?
होइन, सरकार जहिले पनि सबै ओभरटेक गर्ने प्रयास गर्छ। सरकारको नेचरै त्यही हुन्छ। सरकारमा गइसकेपछि त्यो सरकारको नेचर चाहिँ सकभर सबै आफ्नो अन्डरमा होस्, आफ्नो अनुकूलमा होस्, आफूले सोचे जस्तो होस् भन्ने चाहन्छ। तर त्यसमा सबभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, यो तिनवटा फरक फरक संयन्त्र हुन् नि। र यिनीहरू तिनटैको भूमिका आफ्नो ठाउँमा छ र यसको निर्माण भएकै नियन्त्रण र सन्तुलनको लागि हो। त्यस कारण व्यवस्थापिकामा जो छ, न्यायपालिकामा जो छ, उहाँहरूले त्यसलाई सन्तुलनमा राख्नुपर्छ, नियन्त्रण र सन्तुलनमा राख्नुपर्छ। सरकारले प्रयास गर्छ, तर सरकारको प्रयास नेचर, कार्यपालिकाको नेचर त्यही हो।
उसको नेचरै त्यही हो कार्यपालिका।
संसारभरि जहाँ पनि जसको पनि उसको नेचरै त्यही हो, किन सकभर सबै चिज
उसले दबदबा गराउन खोज्छ नै,
खोज्छ। त्यसैको लागि नै यो ब्यालेन्सको लागि नै व्यवस्थापिका बनायो, न्यायपालिका बनायो।
चेक एन्ड ब्यालेन्सको लागि।
न्यायपालिकामा रहेका र व्यवस्थापिकामा रहेकाहरूले यो यथार्थलाई बुझ्नुपर्छ। उहाँहरूले आफ्नो भूमिका निर्वाह गर्नुभयो भने सरकारले चाहँदैमा केही हुँदैन।
त्यसो भए यो 100 दिनको अवधिमा तपाईँ त पूर्व सभामुख पनि हो बागमती प्रदेशको, बुझ्नु भएको छ चेक एन्ड ब्यालेन्सका लागि एउटा कार्यपालिका छ, एउटा व्यवस्थापिका छ, एउटा न्यायपालिका छ। म व्यवस्थापिकाको सन्दर्भलाई अलिकता जोड्न चाहन्छु। बागमती प्रदेशमा संसद चलाउँदै गर्दा, प्रदेश सभा चलाउँदै गर्दा र अहिले केन्द्रमा जो नयाँ दलबाट नयाँ अनुहारहरू, नयाँ नेताहरू, नयाँ नेतृत्वहरू हुनुहुन्छ, उहाँहरूको सञ्चालन प्रक्रिया कार्यपालिकालाई समर्थन गर्ने छ कि चेक एन्ड ब्यालेन्समा चाहिँ अगाडि बढेको जस्तो देख्नुहुन्छ तपाईँ?
मूल रूपले के बुझ्नुपर्छ भने जस्तो मैले आफैले पनि सभामुख भएर हेरेँ, व्यवस्थापिकाको नेता, लिडर र अभिभावक भनेको सभामुख हो।
सभामुख।
सभामुख हिजो जुनसुकै राजनीतिक दलबाट आएको भए तापनि, जुनसुकै पृष्ठभूमिबाट आएको भए तापनि सभामुख भइसकेपछि ऊ त्यो राजनीतिबाट मुक्त हुनुपर्छ, सबै राजनीतिक पदबाट उसले छोड्नुपर्छ। र उसले त्यो पद मात्रै छोड्ने होइन, त्यो माइन्डसेट पनि परिवर्तन गर्नुपर्छ।
मेन्टालिटी पनि, माइन्डसेट पनि।
त्यो गर्यो भने त्यसपछि सन्तुलनमा हुन्छ। उसले फेरि त्यही आग्रह र पूर्वाग्रह र पुरानो माइन्डसेटबाट चाहिँ अगाडि बढ्यो भनेदेखि अनि सन्तुलन गडबड हुन्छ, अनि सन्तुलन गडबड हुन्छ।
व्यवस्थापिकामा सन्तुलन गडबड भएको देख्नुहुन्छ कि वे ठिक छ?
होइन, व्यवस्थापिकामा खास गरी सभामुखको भूमिका चाहिँ निष्पक्ष हुनुपर्छ, पारदर्शी हुनुपर्छ र सबैको सभामुख भन्ने किसिमको फिलिङ सबै सांसदहरूलाई दिनुपर्छ। र कहिलेकाहीँ सरकारलाई स्ट्रङली निर्देशन पनि दिनुपर्छ, होइन? सरकारलाई, किनभने सामान्यतया संसद भनेको चाहिँ प्रतिपक्षको हो, प्रतिपक्ष, किनभने सरकारसित सबै चिज छ नि, साधन, स्रोत, शक्ति, सम्पूर्ण मेसिनरी सबै चिज उसित छ नि।
ओके, म ठ्याक्कै आउनुभयो तपाईँ। छ।
प्रतिपक्षसित त एउटै चिज छ, त्यो संसद हो। संसदमा प्रतिपक्षले सरकारलाई खबरदारी गर्ने, जनताको समस्याहरूलाई उजागर गर्ने र जनतालाई सुशिक्षित गर्ने, सरकार र सरकारको संयन्त्रहरू सबैले त्यो भूमिका चाहिँ संसदले प्रतिपक्ष, खास गरी प्रतिपक्षले संसदमा खेल्नुपर्छ। त्यो मौका चाहिँ प्रतिपक्षलाई दिनुपर्छ। प्रतिपक्ष जति स्ट्रङ भयो, जति एक्टिभ भयो, जति भोकल भयो, त्यति नै त्यसको फाइदा के हुन्छ भने नि, यदि संसद जति लाइभली भयो नि, प्रतिपक्षको आवाजहरू, जनताको आवाज जति त्यहाँ गुन्ज्यो, त्यो सडकमा को सङ्घर्ष हुने, सडकमा आवाज उठ्ने कुराहरू घट्छ। पहिले योभन्दा अगाडि हाम्रो विभिन्न आन्दोलनहरू भए नि, त्यसको एउटा कारण, अरू थुप्रै कारणमध्ये एउटा मेजर कारण हामीले संसदलाई असाध्यै कमजोर बनायो। संसदको भूमिकै भएन, संसदप्रति जनताको विश्वासै भएन। त्यो कारणले जनताले सडकमा आउनुपर्ने वातावरण तयार भयो। त्यस कारण अहिले पनि सरकारले के बुझ्नुपर्छ भने संसदलाई मोर भेन्टिलेट, एक्टिभ, रेस्पोन्सिभ र भेन्टिलेट गराउनुपर्छ।
त्यसो भए एक्टिभ यी तिनटै भएको छ।
अहिले अस्ति यो 100 दिनपछि चाहिँ अहिले अलिकति स्टार्ट हो
अस्ति 20 मिनटले स्टार्ट भयो भन्नुभएको छ तपाईँ।
होइन, त्योभन्दा पनि यो अहिले सरकार पक्षकै सांसदहरू पनि अलिकति भोकल रूपमा अहिले आइरहनु भएको छ नि, होइन? त्यो कामकाज खबर गरिरहेको छ, त्यो जनता पक्षबाट त्यो एकदम सकारात्मक पक्ष हो।
सरकारको काम कारबाहीमा खबरदारी गर्ने किसिमको सत्ता पक्षबाटै।
यो यसले निरन्तरता पाउनुपर्छ, किन मेजर कुराहरूमा इस्युमा बाहेक अब हाम्रो दुर्भाग्य कस्तो छ संसदको भने हाम्रो ऐन नियम कानुन र उसले सबै सांसदहरूलाई बाँधेको छ। सांसद हुने बित्तिकै सरकारले जुन राजनीतिक दलले जे निर्णय गर्छ त्यही मात्रै फलो गर्नुपर्ने अवस्था सिर्जना गरेको छ। व्हिपको एउटा त्रास रहिरहेको छ। व्हिप मात्रै, व्हिप त सधैँभरि जारी हुँदैन, अरू बेलामा पनि सरकारले यो बोल्नु, यो विपक्षमा नबोल्नु भनेर इन्डिरेक्टली डिक्टेट गरेर आउँछ। त्यसलाई संसदहरूले फलो गर्नुपर्ने बाध्यतात्मक परिस्थिति निर्माण गरिरहेको छ कि त्यो गर्नु हुँदैन। सांसदहरूलाई जनताको विषयमा बोल्नको लागि
त्यसो भए प्रतिपक्ष दह्रो भएन भने संसद मिसयुज हुन्छ तपाईँ जुन भनिराख्नु भएको छ नि।
होइन, संसद मात्र विशेष होइन, प्रतिपक्षले स्ट्रङली त्यहाँ संसदमा जनताको पक्षमा आवाजहरू उठाएन भने, सरकारलाई खबरदारी गरेन भने एक त सरकार पनि डिरेल हुने खतरा बढ्छ, सरकार पनि तानाशाही हुने खतरा बढ्छ। त्यसै गरी जनताको कुराहरू संसदमा उठेन भने जनताले बाध्य भएर सडकमा उठाउनु पर्ने वातावरण निर्माण हुन्छ।
अब त्यसो भए अहिले प्रतिपक्षले उठाएका विषयवस्तुमा संसदले सभामुखले गरेको रुलिङमा कार्यपालिकाले मानेको अवस्था छ कि नमानेको अवस्था छ?
अब त्यति स्ट्रङली रुलिङ भइरहेको पनि मैले देखिरहेको छैन।
किन होला? तपाईँ त सभामुख भइसकेको, त्यही भएर म यो प्रश्न गरिराखेको छु कि
अब यो त मैले भन्न सक्ने कुरा भएन। यो
होइन। जस्तो कि प्रदेश सरकार हुँदाखेरि विपक्षले प्रश्न उठाउँदै गर्दा प्रदेश सरकारका नेतृत्वकर्ताहरू आएर जवाफ दिने अथवा त्यसबारेमा यो हो भनेर चाहिँ गर्ने अथवा प्रदेश सरकारको व्यक्तिहरूलाई आह्वान गर्ने, तपाईँले रुलिङ गर्ने, तिमी आऊ निर्देशनात्मक जारी गर्ने, त्यो अवस्थामा चाहिँ प्रदेश सरकारका व्यक्तिहरू आएर जवाफ दिन्थे कि दिन्थेनन्, अहिले चाहिँ के भइराखेको छ भनेर मैले प्रश्न गरेँ के।
प्रदेश सरकारमा त त्यो स्ट्रङली त्यो प्रचलनै थियो।
तर अहिले केन्द्र सरकारको अहिलेको संसद
अब यो माथिको विषयमा मैले धेरै अध्ययन गर्न पाएको छैन, हेर्नु त किन हेर्नु, तर प्रदेशमा चाहिँ के छ भने सबै प्रदेशमा के माथिकै हो, सबै माथिकै त्यही सबै त्यही नै हो ऐन नियम।
तर तपाईँ हेर्नु भएको छ नि त, भनेको त्यही त हो, माथिको तलसम्म गएको त हो।
किनभने सामान्यतया संसद चाहिँ ऐन नियम कानुन, संविधान ऐन नियम कानुन र संसदको नियमावली त छँदैछ, त्यही अनुसार त चल्ने नै भयो। त्यो बाहेक कतिपय कुराहरू परम्पराको आधारमा, पारम्परिक अभ्यासको आधारमा, प्रचलनको आधारमा पनि सञ्चालन हुन्छ। सो संसारभरको परम्परा हो।
हो, भनेको त्यो परम्पराहरू अहिले मिचिएको छ संसदमा।
कतिपय कुराहरू जस्तो कतिपय कुरा केही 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 कुराहरू चाहिँ परम्पराहरू तोडिएको छ।
त्यो भनेको त्यसको जिम्मेवारी सभामुखले लिने कि नलिने?
सभामुखले प्रयास गर्नुपर्छ। अब सभामुखले मात्रै गरेर त हुनसक्छ जस्तो मलाई लाग्दैन। त्यसमा त सबै खास गरी सरकार, राजनीतिक दलका नेताहरू होइन।
त्यसो भए कार्यपालिका र व्यवस्थापिकाको चेक एन्ड ब्यालेन्स मिलेको छ?
अब यो अहिले चाहिँ भर्खरै यो 100 दिन भागेर टु अर्ली टु कमेन्ट,
अहिले अर्ली टु कमेन्ट हुन्छ, तर तपाईँ त्यसको साङ्केतिक रूपमा कुरा गर्नु न। मैले भन्न खोजेको मर्निङ सोज the day, कार्यपालिका र व्यवस्थापिका बीचको तपाईँले अघि भन्नुभएको कार्यपालिका त पेल्नै खोज्छ, त्यसलाई ब्यालेन्समा ल्याउने भनेको त व्यवस्थापिका हो, न्यायपालिका हो। भनेको अहिले म व्यवस्थापिका र कार्यपालिकाको तपाईँसँग छलफल गरिरहेको छु, त्यो चेक एन्ड ब्यालेन्स मिलेको छ भन्न खोजे के?
त्यो चेक एन्ड ब्यालेन्स मिलाउनुपर्छ र होइन मिलाउनुपर्छ।
बडा विचित्रको एन्सर दिनुहुन्छ सर।
अब अहिले त एउटा त के पनि हुनसक्छ भने हामीले शङ्काको सुविधा पनि दिनुपर्छ, किनभने अनुभवको कुरा पनि हो नि। अब भर्खर भर्खर सुरु भएको छ, त्यो लामो समय त छैन नि, त्यसलाई पनि हामीले कहिले अलिकति हेर्नुपर्छ
त्यसो भए यसरी भनौँ त, त्यसो भए भर्खर भर्खर सुरुवात भएको छ, अनुभवमा कमी छ, चेक एन्ड ब्यालेन्समा कुरामा चाहिँ हुनुपर्छ भन्ने मान्यता हो, तर व्यवस्थापिका र कार्यपालिका बीचको जुन चेक एन्ड ब्यालेन्स छ यसमा चाहिँ नराम्रो गर्न खोजिएको छैन, राम्रो गर्न खोज्दा खोज्दै त्यो चाहिँ अलिकता कहीँ न कहीँ मिलेको छैन, यसरी बुझौँ।
है। एकदम बुझ्दा हुन्छ। त्यो चाहिँ अब त्यो क्रममा हुनुपर्छ, अब क्रममा हुनुपर्छ र क्रमिक रूपले पहिलेभन्दा सुधार पनि भएर गइरहेको छ। जस्तो सुरुवातका केही दिनहरूमाको अवस्था र अहिले ग्रेजुअली इन्क्रिजिङ उसमा छ मैले हेर्दाखेरि।
पहिला जस्तो छैन, अलिकता अनुभव सँगालिसकेपछिको ग्रोथ रेट चाहिँ राम्रै छ, बेटर भइरहेछ।
पछि अलि बेटर अलि बेटर भएर आइरहेको छ, बेटर भएर आइरहेको
ओके, त्यसो भए सरकार जुन कार्यपालिका तपाईँ भन्नुभयो पेल्नै खोज्छ, हरेक चिजहरू उसले ओपन गरिदिएको छ हरेक चिजहरूमा, तर न्यायपालिकाले त्यसलाई अङ्कुश लगाइराखेको छ। वाइ?
छ। होइन, त्यो त लाउनु पऱ्यो नि। न्यायपालिका भनेकै त्यो
भनेको कार्यपालिका अहिलेको नयाँ सरकारले गरेका कामहरू संविधान सम्मत नभएर त अङ्कुश लगाइदिया होला न्यायपालिकाले।
त त्यही हो, संविधान ऐन नियम कानुन विपरीत भएर नै चाहिँ अदालतले त्यसलाई चेक गर्ने हो, अदालत त्यसैको लागि हो। अब त्यही कारण मैले भनेको, मैले अघि भने नि अलिकति इम्पल्सिभ पनि भयो कि अलिकति म्याच्योर्ड भयो भने के भने सरकारले लगिसकेपछि त्यसलाई चाहिँ न्यायपालिकाले त्यसलाई रिजेक्ट गर्ने अवस्था सिर्जना हुनु हुँदैन।
हुनु हुँदैन।
पहिले नै त्यसलाई त्यस कारण होमवर्क गरिकन राम्रोसित विचार गरिकन ऐन नियम कानुन सम्मत नै कुरा अगाडि बढाउनुपर्छ
भनेको सरकारको एक्सन हेर्दाखेरि एकदम बडा मजा देखिन्छ, तर त्यो एक्सनमा ब्रेक लाउनलाई न्यायपालिकाले जुन निर्णयहरू गरिराखेको छ, हरेक निर्णयहरू हेर्नुहोस् न, भनेको सरकारले गरेका निर्णयलाई न्यायपालिकाले अङ्कुश लगाइदिएको छ भनिसकेपछि त सरकार त फेलियर भयो नि सर।
होइन। त्यो यसको आधारमा मात्र फेलियर हो भन्नु हुँदैन, किनभने अब धेरै कुराहरू छन् नि, त्यो त अब धेरै निर्णयहरू गर्दाखेरि त्यसले चेक भइरहेको छ। त्यसले पनि के चाहिँ राम्रो गर्छ भने त्यसले अनि सरकार सतर्क हुने भयो नि होइन। अब कुनै मुद्दा लैजाँदाखेरि अथवा कुनै निर्णय गर्दाखेरि त्यसलाई त विचार गरेर गर्नु पऱ्यो भन्ने त त्यो मेसेज त गयो नि।
भनेको एकपछि अर्को हेर्नुहोस् न, सुकुम्बासीको कुरा आयो, सरकार के अरे अदालतले रोकिदियो, यता युनियनका कुरा आए ती पनि सरकारले के अरे न्यायपालिकाले रोकिदियो होइन। राजनीतिक नियुक्तिको विषय पनि त्यस्तै छ, भ्रष्टाचारका मुद्दा राख्छ, ए नथुन्नु नपक्राउनु भनिदिन्छ। भनेको यो भइरहेछ के?
छानबिन अहिले त छानबिन आएको पनि आएको छ,
अब छानबिन आयोग, सम्पत्ति छानबिन आयोग पनि हेर्नुहोस् त, सबै तपाईँ पनि लयर बुझाउनु भयो होला, बुझाइसक्नुभयो, अब त्यसको के काम भयो?
मैले त बुझाइसकेँ। अब तर त्यो फुल बेन्चले निर्णय गर्छ होला नि। अब त त्यहाँ पठाएको छ नि त होइन, फुल बेन्चले निर्णय गर्छ।
भनेको हरेक निर्णयहरूमा गलत भइसकेपछि अब यहाँनिर सरकारले गर्नुपर्ने के हो त? त्यसो भए दाइ, त्यो अनुभवका आधारमा तपाईँ भनिदिनुहोस् त।
यही आधारमा जुन जुन कुरा अहिले जे अदालतले निर्णय गर्यो नि, त्यसको आधारमा अब गरिने निर्णयहरूलाई गर्दाखेरि यो पक्षलाई सिरियसली हेर्नु पर्यो, गम्भीरतापूर्वक हेर्नु पर्यो, त्यसको राम्रो होमवर्क हुनु पर्यो, गरेर मात्रै निर्णय गर्नु पर्यो।
त्यसो भए एउटा कुरा बताइदिनुहोस् त, सरकार आफैमा सुपेरियर छ, ओके, तर त्यसले दिने नियुक्तिहरू र त्यसले छानेका व्यक्तिहरू जो पदमा बसेका छन् र जसले संविधान र कानुन कार्यान्वयन गर्छन्, उनीहरू पनि त्यही सरकार जस्तै पेलिने स्वभावमा कार्यपालिका जुन छ, कार्यकारी अधिकार, त्यो अधिकार प्रयोग गरेर जनतालाई, उद्योगीलाई, व्यवसायीलाई शास्ति दिने काम गर्छन् कि के हुन्छ?
अनि त्यो त गर्नु भएन नि, किनभने अब अहिले
त्यो भएको छ भनेर अहिले भनियो भने के हुन्छ? भनेको त्रसित मानसिकता अहिले समाजमा देखिएको छ, बाहिर देखिएको छ, लगानी भएको छैन। हामी सुन्छौँ ब्याङ्कमा पैसाको थुप्रो छ, कहीँ लगानी भएको अवस्था छैन, व्यवसायीले कतै अलि ठुलो लगानी गर्न डराएको अवस्था छ, त्रसित अवस्थामा छ। वाइ?
त्यही भएर सरकारले चाहिँ आशा बढाउनुपर्छ, आशा बढाउनुपर्छ, विश्वास बढाउनुपर्छ होइन। निजी क्षेत्रको, खास गरी निजी क्षेत्रको त ठुलो भूमिका हुन्छ नि यो हाम्रो आर्थिक अवस्थालाई चलायमान गर्नलाई त मुख्य भूमिका त निजी क्षेत्रकै हो। निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्छ, उत्साहित गर्नुपर्छ र सेक्योर पनि गर्नुपर्छ, त्रसित बनाउनु हुँदैन। जसले गलत गरेको छ त्यसलाई त त्रसित बनाउनै पर्छ नि, तर्साउनै पर्यो, कारवाही नै गर्नुपर्छ।
त्यसलाई त तर्साउनै पर्यो
तर समग्रमा चाहिँ समग्र पक्षलाई चाहिँ, समग्र निजी क्षेत्रलाई चाहिँ उत्साहित बनाउनुपर्छ, प्रोत्साहित बनाउनुपर्छ। र एउटा पोजिटिभ पार्ट चाहिँ केही समय अगाडि अहिले प्रधानमन्त्रीले जुन निजी क्षेत्रका व्यवसायीहरूलाई भेटघाट गरेर अहिले जुन मेसेज उहाँले दिनुभएको छ, त्यसले चाहिँ let's hope कि अब चाहिँ इन्भाइरोमेन्ट बन्छ भन्ने।
निजी क्षेत्रका व्यवसायहरूसँग
अघि तपाईँले उठाउनु भएको अहिले एकदमै महत्त्वपूर्ण कुरा चाहिँ यो ब्याङ्कमा जुन किसिमको पैसा थुप्रेको छ नि, त्यो एकदमै त्यसको लगानी भइरहेको छैन होइन, ब्याज दर निरन्तर घटिरहेछ, घट्दाखेरि घटाएर घट्दा हुन्छ घरि पनि इन्भेस्टमेन्ट भइरहेको छैन।
पनि लगानी भएको छैन।
यो चाहिँ एकदमै सिरियस पक्ष हो। यसलाई कसरी यो इन्भेस्टमा चाहिँ ट्रान्सलेट गर्ने, त्यो चाहिँ त्यसप्रति चाहिँ सरकार गम्भीर हुनुपर्छ। यो
अब त्यसो भए मलाई बताइदिनुहोस् त, यो सबै कुरा हेर्दै गर्दाखेरि आजदेखि नयाँ आर्थिक वर्ष पनि सुरु भयो होइन? आज साउने सङ्क्रान्ति पनि हो, लुतो फाल्ने भन्छन् होइन पहिला पहिला, अहिले त के गर्छन् थाहा छैन। लुतो फालिएला?
लुतो फाल्नुपर्छ नि। अहिले यो एउटा कुरा के यथार्थ हो भने नि, यो सरकार पनि असफल भयो भने त्यसको परिणाम चाहिँ असाध्यै दुःखदायी हुन्छ। जनताको होप हो नि, होप, त्यो होप समाप्त हुन्छ।
समाप्त हुनेतिर छ कि आशावादी छ?
त्यसकारण यो सरकारलाई असफल हुने छुट छैन, किन यति ठुलो समर्थन सरकारले पाइरहेको अवस्थामा असफल हुने छुट छैन। त्यसकारण यो समग्र पक्षलाई अत्यन्त गम्भीरतापूर्वक लिनुपर्छ, सिरियसली लिनुपर्छ र सबैलाई लिएर हिँड्ने प्रयास गर्नुपर्छ।
तर यो भन्दै गर्दाखेरि आज नयाँ आर्थिक वर्षको मैले कुरा गरेँ होइन, नयाँ आर्थिक वर्षको कुरा गर्दै गर्दाखेरि यो सरकारले ल्याएको बजेट, मौद्रिक नीति आजदेखि कार्यान्वयनमा जाँदैछ। विगत र वर्तमान, विगत हिजोसम्म थियो, वर्तमान आजबाट सुरु भएको छ। तपाईलाई अघि मैले भने ब्याङ्कमा पैसा थुप्रिएको छ, इन्भेस्टमेन्ट भएको छैन, ब्याजको दर घटेको छ तर पनि इन्भेस्टमेन्ट भएको छैन। यो भयङ्कर डेन्जर पक्ष छ। र सँगसँगै अर्थतन्त्र चलायमान भएन भने राज्य सञ्चालन कसरी हुन्छ भन्ने एउटा पाटो भयो, उद्योगी व्यवसायको कुरा भयो, त्रसितताको कुरा भयो, पेल्ने कुरा भयो र सहजीकरणको कुरा भयो होइन। यी सबै कुरालाई आधार मान्दाखेरि आजदेखिको नयाँ आर्थिक वर्ष र आर्थिक चलायमान हुने आधारमा हेर्दाखेरि तपाईँको निजी शैक्षिक संस्थाहरूको विषय छ, स्वास्थ्य संस्थाहरूको विषय छ र तिनै आम जनताको विषय छ। अब आजदेखि त निजी स्वास्थ्य संस्थामा, क्लिनिकहरूमा जाने व्यक्तिले त 3% कर तिर्नुपर्ने भयो। आजैदेखि स्कुलमा 3% कर तिर्नै पर्ने भयो आजैदेखि।
त्यो चाहिँ
हिजो 500 रुपियाँको टिकट काट्दै गर्दाखेरि अब त्यसमा 515 रुपियाँ थप गर्नुपर्ने भयो बिरामीले। त्यो 500 को कुरा गरिरहेको छु, एउटा टिकटको। 30,000 को एउटा अपरेसन गर्नु पर्यो भने 30,000मा 3% 900 रुपियाँ एक्स्ट्रा उसले तिर्नुपर्ने भयो। भनिसकेपछि यसले कस्तो खालको म्यासेज दिन खोजिरहेको छ, यसले के गर्ला देशको अर्थतन्त्रलाई?
त्यही भएर हामीले हिजो हाम्रो अध्यक्षले अध्यक्ष लगायतले पनि उहाँहरूले उठाउनु भएको विषय थियो शिक्षा, स्वास्थ्य र विद्युतमा। विद्युतमा हामीले चाहिँ त अझ बढी इन्करेज गर्नुपर्ने हो नि हामीले, होइन, बढीभन्दा बढी प्रयोग गराउने, मास लेभलमा लैजाने र तर त्यसको कस्ट चाहिँ कम गराउने प्रयास गर्नुपर्थ्यो नि हामीले, होइन? त्यसमा पनि हामीले कर गरायौँ। त्यही भएर हामीले शिक्षा, स्वास्थ्य र विद्युत लगायतको कर जुन वृद्धि भएको छ त्यसलाई रिभ्यू गर्नु भनेर हामीले रिक्वेस्ट गरेका छौँ।
विद्युत
त्यो गर्नुपर्छ
अब गर्नुपर्छ भनेर आजदेखि तिर्ने मान्छे त फस्यो त, परिसक्यो त।
होइन। त्यो सरकारले
सरकारले पहिले पूर्वमा गर्नुपर्ने अवस्थामा अब आजदेखि त आर्थिक नीति आजदेखि सुरु भयो होइन, भनेपछि यो त लागू हुने भयो, हरेक ठाउँमा कर तिर्नुपर्ने भयो।
अब
तपाईँ सुनचाँदी खरिद गर्दा पनि 0.5% कर भनेको छ, शिक्षा स्वास्थ्यमा 3% कर भनेको छ, विद्युत खपतमा 50 युनिटभन्दा बढीमा थप 5% कर तिर्नुपर्छ भनेको छ, राइड सेयरिङवालालाई चाहिँ 5% सेवा शुल्क तिर्नुपर्छ भनेको छ, मदिरा 5 तारे होटलमा 2% कर भनेको छ। त्यसो भए सरकारले जनतालाई सहयोग गर्न खोजे हो कि सरकार आफै डुब्न खोजेको?
त्यो पनि यो करको विषयमा जुन किसिमले बढाएको छ यसलाई चाहिँ रिभ्यू गर्नैपर्छ। यसले हामीले करको दायरा बढाउनुपर्छ। दायरा जति दायरा विस्तृत भयो त्यसबाट करको असुली बढ्छ नि, र पार्टिसिपेसन पनि बढ्छ। त्यो नेचुरल पार्टिसिपेसन जनताको करमा गराउनुपर्छ कि त्यो भयो भने सरकारलाई पनि फाइदा पनि हुन्छ, जनताले पनि त्यो महसुस गर्छ नि। अब यो यसलाई चाहिँ रिभ्यू गर्नैपर्छ।
त्यसो भए अहिलेको अर्थमन्त्रीले, अहिलेको सरकारले ल्याएको बजेटलाई सरकार सहयोगी, जनता खुसी हुने कि सरकार डुब्ने अवस्था आउन सक्छ सर? यो एकचोटि बताइदिनुहोस् त मलाई।
अब यसको समग्र पार्टमा त मैले धेरै अध्ययन गरेको छैन।
तर तपाईँले के देख्नुहुन्छ?
मैले सुपरफिसियल्ली बजेटलाई हेर्दाखेरि चाहिँ समग्र बजेट चाहिँ जुन रूपले आउनु पर्थ्यो त्यो रूपले आएन। जुन एक्सपेक्ट जनताले गरेको थियो नि त्यो रूपको बजेट पाएन। त्यो चाहिँ यथार्थ हो।
हामी सतहीमा गएछौँ कि इन जेनरल ग्राउन्ड रियालिटी बुझेर चाहिँ हामी अर्थतन्त्र चलाउन खोजिराखेका छौँ सत्ता सञ्चालन गर्नेले?
त्यही त हाम्रो यो जनता र हाम्रो रियालिटी चाहिँ जुन चाहिँ ग्राउन्ड रियालिटी त्यसमा चाहिँ अलिकति टाढा भएको हो कि जस्तो मलाई लाग्छ कि त्यसको प्रायोरिटीमै पनि यो अहिलेको बजेटका प्रायोरिटीहरू हेर्दाखेरि पनि त्यो नै पनि त्यति फोकस देखिँदैन र कतिपय कुरामा कन्फ्युज पनि देखिन्छ। त्यो चाहिँ अलिकति सकारात्मक पक्ष होइन।
यी सबै कुराहरू हेर्दाखेरि तपाईँ आशावादी एउटा पाटो भयो, राजनीतिक हिसाबले मैले सोचिराखेको छु। जुन अपेक्षा थियो त्यो अनुसार सरकार अगाडि बढ्ला भन्ने लाग्छ? यी जति पनि हामी कुराकानी गऱ्यौँ।
होइन, त्यो मैले अघि पनि भनेँ नि, किन अपेक्षा जुन रूपको समर्थन उनीहरूले प्राप्त गरेका छन् त्यहीभन्दा त्यो अपेक्षा पनि त्यही रूपको छ। त्यस कारण त्यसलाई मिट गर्नलाई, समर्थन र अपेक्षालाई मिट गर्नलाई त हरेक एक्सन त त्यही रूपले अगाडि बढ्नु पऱ्यो,
भनेको त्यो बढेको अवस्था छ त।
त्यो बढाउनु पऱ्यो, त्यो बढाउनु पर्छ।
भनेको यी अहिले हामी जति पनि छलफल गऱ्यौँ यी चाहिँ ती जुन ह्युज अपेक्षा थियो होइन, जुन आशा थियो, त्यो आशालाई खुसियालीमा परिणत गरेको अवस्था हो त अहिले?
त्यसको प्रयासहरू मैले अघि पनि भने केही पोजिटिभ प्रयासहरू भएको छ, त्यसलाई फेरि हामीले नकारात्मक रूपमा हेर्नुहुन्न।
नकारात्मक रूपमा लिन भएन।
केही नियतमा पनि म शङ्का गर्दिनँ, उहाँ शङ्का छैन कि नियत चाहिँ राम्रो गर्ने नै भने सबभन्दा पोजिटिभ पार्ट यो छ कि पहिलेका विगतमा सरकारमा भएका कैयौँ मान्छेहरूको चाहिँ नियत नै क्वेसनेबल थियो।
सरकारको नियतमा पनि शङ्का छैन।
यो सरकारमा भएको खास गरी प्रधानमन्त्रीको नियतमा शङ्का गर्ने ठाउँ छैन।
छैन।
यसकारण नियत ठिक भएको हुनाले आशा गरौँ कि उनीहरूले भएका कमी कमजोरीहरूलाई यो सुधार गर्नलाई त्यसमा कुनै अप्ठ्यारो मान्नु पर्दैन, त्यसलाई कुनै इस्यु बनाउनु पर्दैन नि, होइन, प्रेस्टिज इस्यु बनाउनु पर्दैन।
करेक्सन गर्न सकिन्छ नि।
जुन जुन कुरामा अप्ठ्यारो नराम्रो भएको छ, कुन कुन जनतामा क्वेसन उठेको छ, त्यसलाई त सच्याए भइहाल्छ नि। जस्तो मौद्रिक नीति नै भनौँ न,
सच्याउँछ जस्तो लाग्छ?
पक्कै सच्याउला नि, सच्याउनुपर्छ नि। जस्तो विद्युत करकै विषयमा चाहिँ आइरहेको थियो नि त, विभिन्न कुराहरू, त्यसलाई सच्याउने कुराहरू आइरहेको थियो नि, त्यसको बढाउने कुराहरू आइरहेको थियो होइन।
प्रतिपक्षले त भनेका छन् दम्म भयो यो सरकारको, अहंकार भयो, विगतमा भन्दा बढी ठुलो अहंकार छ, दम्ब छ भन्छन्। सचिएला?
सच्याउनुपर्छ, सच्याउनुपर्छ। र कहिले पनि कुनै पनि सरकारले, खास गरी सरकारले त अहङ्कार, दम्भ, घमण्ड त राख्नै हुँदैन नि।
प्रतिपक्षले त राख्यो भन्छन्, तपाईँहरू पनि प्रतिपक्ष, त्यही भएर प्रश्न गरे।
होइन, हामी प्रतिपक्ष र हामीहरू आज प्रतिपक्ष चाहिँ हामीले राम्रै भूमिका निर्वाह गरिरहेको छौँ अहिले संसदमा। बरु अरू प्रतिपक्षहरूले को तुलनात्मक रूपले हाम्रो भूमिका चाहिँ बेटरै छ।
ओके, यो ठिक छ, जे हो खैर सरकारले राम्रो गरोस् भन्ने हाम्रो उद्देश्य हो, राम्रै गर्न खोजेको छ, नियत खराब छैन, प्रक्रिया विधि प्रक्रिया र ग्राउन्ड रियालिटी बुझेर गरेका निर्णयहरू सही हुन्छन्, त्यो नगरिकन गरेका निर्णयहरूलाई सच्याउन करेक्सन गर्न सकिन्छ होइन त। खैर हाम्रो त्यही हो, होस्, नयाँ वर्ष सुरु भएको छ, नयाँ आर्थिक वर्ष, त्यसमा चाहिँ सरकारको त्यो ध्यान पुगोस्, हाम्रो शुभकामना शुभेच्छा। अब पार्टीतर्फ आए, साउने सङ्क्रान्ति, लुतो त अस्ति भर्खरै निस्कियो भन्छन्, एउटाले हामीले लुतो फाल्यौँ भन्छन्, तपाईँहरूले हामीले लुतो फाल्यौँ भन्नुहुन्छ, कसले कसलाई फालेको हो?
होइन, यो दुर्भाग्य हो कि यो मैले त बारम्बार भन्ने गरेको छु किनभने यो हाम्रो पार्टीको एउटा दुर्भाग्य पनि त्यही हो। हामी अहिले कमजोर हुनेको कारण पनि त्यही हो। त्यो के भने पार्टी भनेको त पार्टीभित्रै बसेर त्यहाँ कमी कमजोरी त्रुटिहरू छन् भने, नेतृत्वको पनि कमी कमजोरी छ भने नेतृत्व नै पनि परिवर्तन गर्न सकिन्छ, कमी कमजोरी पनि हटाउन सकिन्छ, पार्टीभित्रै गर्नु पऱ्यो नि। फेरि अहिले त झन् हामी त महाधिवेशनको सङ्घारमा छौँ। मङ्सिरको 26, 27, 28 गते त महाधिवेशनैको डेट फिक्स भइसकेको छ। अहिले होल मुलुक नै को सबै पार्टीका सबै तह र तब्का चाहिँ महाधिवेशन ओरिएन्टेड गतिविधिमा संलग्न छ। यो अवस्थामा महाधिवेशनको पूर्व सन्ध्यामा आएर पार्टी छोड्ने भनेको चाहिँ त्यो राम्रो कुरा होइन।
तपाईँहरू उठ्नुहुन्छ अब? तपाईँहरू त पार्टी नै होइन र, तपाईँहरूको जुन सिद्धान्त छ तपाईँहरूले त त्यागिसकेको रे। तपाईँहरू अति नै तिगडम गरेर अति नै दैचिउरे भइसकेपछि बाध्य भएर छोडेर हिँडेको रे, लुतो फालेर हिँडेको रे। यो कनैर बस्नुभन्दा बरु छोडेर गए आनन्द हुन्छ, छुट्टै त्यो जुन मुद्दा छ त्यसलाई स्ट्यान्ड एकदम राम्रोसँग लिएर अगाडि बढ्यो भने ठिक हुन्छ भनेर छोडे अरे त।
होइन, उहाँहरूले अब छोडेर एकदमै राम्रो गरेर देखाउनु भयो भने त त्यो शुभकामना छ। तर के भने अब यो पार्टीले, राष्ट्रिय प्रजातन्त्र पार्टीले कहाँ चाहिँ हामीले हाम्रो सिद्धान्तमा सम्झौता गऱ्यौँ, कहाँ कहिले कहाँ गऱ्यौँ? राष्ट्रिय प्रजातन्त्र पार्टीको हाम्रो सिद्धान्त डे वानबाट, खास गरी अझ अहिले हामीले सङ्घीयताको विरोधमा, गणतन्त्रको विरोधमा, धर्मनिरपेक्षताको विरोधमा कहाँ सम्झौता गऱ्यौँ? हामीले लगातार हरेक फोरमलाई प्रयोग गऱ्यौँ, सडकलाई प्रयोग गऱ्यौँ, सदनलाई पनि प्रयोग गऱ्यौँ, इभन सरकारलाई पनि प्रयोग गर्ने प्रयास गऱ्यौँ। किन हाम्रो चाहिँ अर्जुन दृष्टि चाहिँ कहाँ थियो भने हाम्रो एजेन्डा कसरी स्थापित गर्ने भन्ने थियो, कुन माध्यमबाट चाँडै चाँडै स्थापित गर्न सकिन्छ भनेर हामीले सबैलाई प्रयोग गरे हो नि। हाम्रो उद्देश्य त्यही हो नि। हामी यो संविधानको हामी विरोधी हौँ। अघि तपाईँले भने जस्तो हामी मात्रै प्रतिपक्षी हौँ, अरू त सबै संविधानको पक्षधर हुन् नि, चाहे रासोपा होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे काङ्ग्रेस होस् अथवा अरू पार्टीहरू, सबै पार्टीहरू यो संविधानका पक्षधर हुन्। हामी मात्रै यो संविधानको प्रतिपक्षी हौँ, विपक्षी हामी मात्रै, रियल विपक्षी हामी मात्रै हौँ।
प्रतिपक्ष, विपक्षी हो, रियल विपक्षी
त्यो धर्म निर्वाह गर्ने क्रममा हामीले कहाँ सम्झौता गऱ्यौँ, कहाँ गल्ती गऱ्यौँ, कहाँ कमजोरी गऱ्यौँ त्यो भन्नु पऱ्यो नि। आरोपको लागि आरोप गर्नु भएन नि।
भनेको तपाईँहरू मिल्न किन सक्नुहुन्न? डे वानदेखि हेर्नुहोस् त, यो स्थापनादेखि नै दुई चिरा, जहिले पनि दुई चिरा, जुन पार्टी भए पनि, राप्रपाका जुनसुकै भए पनि त्यहाँ पनि दुई चिरा। भनेको तपाईँहरू सङ्गठनात्मक रूपमा एक हुन किन सक्नुहुन्न? मुद्दा एउटै छ भने तपाईँहरू के कारणले बिछोड हुनुहुन्छ, के कारणले तपाईँहरूमा यो टुटफुट आउँछ, आम दर्शकलाई बताइदिनुहोस् त सर।
यसो दुईवटा कारण छ हेर्नुहोस्। एउटा कारण चाहिँ यो राष्ट्रवादी पार्टी नेपालको, अब मैले दाबी गरेँ भने अन्यथा नहोला, नेपालको रियल राष्ट्रवादी पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी
राष्ट्रवादी कि व्यक्तिवादी?
हो। राष्ट्रवादी होइन, म यसलाई क्लियर गर्छु, पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
स्वार्थी पार्टी।
र यो नेपालमा राष्ट्रवादी भएर बाँच्नु अत्यन्त गाह्रो छ, अत्यन्त कठिन छ। त्यसकारण यो राष्ट्रवादी पार्टी जब जब तपाईँले इतिहासको प्रारम्भदेखि अहिलेसम्म अध्ययन गर्नुभयो भने जब जब यो पार्टी बलियो हुन्छ थाल्छ, जब जब यो पार्टीको सम्भावनाहरू बढ्छ, जब जब यो पार्टीको लोकप्रियता बढ्छ, यो पार्टीको नेतृत्वको लोकप्रियता बढ्छ, तब तब यो पार्टीलाई विभाजन गर्ने प्रयास हुन्छ।
बलियो हुन थाल्छ भन्नुहोस् न।
त्यो कतिपयले जानेर कतिपयले नजानेर प्रयोग भइन्छ, लाई प्रयोग गरिन्छ। त्यो देशी देशी विदेशी सबै शक्तिहरूले प्रयोग गरेर यो पार्टीलाई विभाजन गरिन्छ। कतिले थाहा पाएर त्यो प्रयोग हुन्छ, कति थाहै नपाएर प्रयोग हुन्छ, कतिलाई महत्त्वाकांक्षालाई प्रयोग गरिन्छ अनि विभाजन हुन्छ। एउटा कारण त्यो छ। दोस्रो कारण, यो पार्टी जतिपटक विभाजन भयो कहिल्यै विचारको लागि विभाजन भएन, सिद्धान्तको लागि विभाजन भएन,
के का लागि विभाजन?
व्यक्तिगत स्वार्थ, व्यक्तिगत महत्त्वाकांक्षाको कारणले विभाजन हो। केही नेता।
त्यसो भए यो दुईटा मध्ये अहिलेको विभाजन के कारणले हो त?
अब मलाई के लाग्छ भने नि, यो अहिलेको विभाजन पनि विभाजन यो पार्टी विभाजन होइन, त्यसकारण अहिलेको विभाजन चाहिँ को नेचर फरक छ। केही साथीहरू पार्टी छोडेर जानुभयो, पार्टी विभाजन भएको छैन। त्यस कारण यो अहिलेको चाहिँ केही व्यक्तिको पार्टी पलायन मात्रै हो,
केही व्यक्ति त्यत्रा व्यक्ति गए हेर्नुहोस् त।
होइन। तपाईँले को को गयो भने राम्रोसित हेर्नु होला। होइन, मैले यो विषयमा आफ्नै मान्छेहरूको विषयमा के चर्चा गर्ने, के परिचर्चा गर्ने, तर अहिले केही साथीहरू
भनेको व्यक्ति केन्द्रित स्वार्थ केन्द्रितका कारण, यो बाह्य पनि होइन, व्यक्ति केन्द्रित र स्वार्थ केन्द्रितले काम गर्यो र पार्टीबाट केही साथीहरू बाहिर जानुभयो हो।
खास गरी व्यक्तिगत स्वार्थ, व्यक्तिगत महत्त्वाकांक्षा, त्यस कारण त्यसै गरी इगो पनि को कारणहरू हुन्।
इगो।
र अब अहिले चाहिँ केही साथीहरू बाहिर जानु भएको छ होइन, अब उहाँहरूले भोलि के गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छँदैछ। अहिले चाहिँ पार्टी विभाजन भएको होइन।
धेरै धेरै धन्यवाद छ।
Thank you.
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री, बागमती प्रदेश सभाका पूर्व सभामुख नेता भुवन पाठक। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।